सबलाई जय मसीह।
सबलाई जय मसीह।
जय मसीह। I want to greet you in the precious name of Jesus.
अनि येशू ख्रीष्टको त्यो महान नाममा चाहिँ म तपाईँहरूलाई फेरि अभिवादन भन्न चाहन्छु।
Before we get started, I just want to give thanks to God.
अनि यहाँ सुरु गर्नुभन्दा अगाडि म परमेश्वरलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
As God is the one that is the center of this Bible school.
अनि यस बाइबल स्कुलको केन्द्र भनेको नै परमेश्वर हुनुहुन्छ।
But I also want to give thanks to each one of you students who have diligently come every day to study the Word of God and church history.
अनि म यहाँनिर विद्यार्थीहरूलाई पनि विशेष धन्यवाद दिन्छु, किनभने तपाईँहरू एकदम खुसीका साथ यहाँनिर कक्षामा चाहिँ सहभागी भइरहनु भएको छ।
I really count it an honor to call each one of you my brother and my sisters.
अनि तपाईँहरू यहाँ जति हुनुहुन्छ, तपाईँ चाहिँ मेरो दाजुभाइ र दिदीबहिनी हुनुहुन्छ।
I count it a privilege to call everyone my brother and my sister.
मैले चाहिँ तपाईँलाई दाजुभाइ दिदी भन्न पाउनु चाहिँ मेरो लागि एउटा खुसीको कुरा हो।
All right, yesterday we were talking about England
हिजो हामीले इङ्ल्यान्डको विषयमा कुराकानी गर्दै थियौँ।
and how the gospel had gone to England many, many years before through a monk by the name of Augustine.
अनि हेर्नुहोस्, त्यहाँ एकजना अगस्टिन भन्ने जुन साधुद्वारा धेरै धेरै वर्ष अगाडि चाहिँ त्यहाँ इङ्ल्यान्डमा सुसमाचार पुगेको थियो।
And England was by no way a Christian country,
अनि चाहिँ इङ्ल्यान्ड चाहिँ एउटा क्रिस्चियन राज्य भनेर चिनिएको थियो।
but it became very much a Catholic based.
अनि तर विश्वासीमा पनि धेरै जस्तो क्रिस्चियनहरू पनि क्याथोलिक ज्यादा भइदिए।
England was very strong in supporting the Catholic Crusades to the Holy Lands.
तर यहाँनिर त्यो पवित्र भूमि जुन यरूशलेम थियो, त्यसलाई जित्नको निम्ति विशेष गरिकन यो इङ्ल्यान्ड चाहिँ एकदमै त्यसलाई सहयोग गर्नेमा अगाडि थियो।
Then yesterday we learned about King Henry VIII,
हिजो हामीले राजा हेनरी आठौँको विषयमा हेऱ्यौँ।
how he started the Anglican Church.
अनि उनले कसरी एङ्ग्लिकन चर्चको सुरुवात गरेका थिए, त्यसलाई पनि हामीले हेऱ्यौँ।
But after his death, we learned about Edward VI and then Mary I.
अनि त्यसपछि उनको मृत्युपछि उनका छोरा एडवर्ड छैठौँ अनि उनकी छोरी म्यारीको विषयमा पनि हामीले हेऱ्यौँ।
Mary I, how her name became known as Bloody Mary because she killed so many people.
अनि हेर्नुहोस्, म्यारी प्रथम, जसलाई चाहिँ यहाँनिर रक्त पिपासु मरियमको नामले चाहिँ उनलाई चिनिन्छ।
And how she was a daughter of King Henry VIII, but her mother was Catholic, so Mary was a very strong Catholic.
अनि उनकी बुवा चाहिँ अब यहाँनिर एङ्ग्लिकन भए पनि उनकी आमा चाहिँ क्याथोलिक भएको कारणले, अनि त्यस कारणले उनी चाहिँ एकदमै क्याथोलिक एकदम पक्का थिइन् यिनी।
Then we learned about Robert Brown.
अनि त्यसपछि हामीले रोबर्ट ब्राउनको बारेमा हेऱ्यौँ।
Robert Brown, he was known as the leaders of the Puritan movement.
यो रोबर्ट ब्राउन छ, उनी चाहिँ प्युरिटन क्रिस्चियनहरूको चाहिँ एक अगुवाको रूपमा चिनिन्छन्।
Now, Robert Brown saw that the Church of England wasn't following the scriptures.
अनि रोबर्ट ब्राउनले चाहिँ इङ्ल्यान्डका मण्डलीहरू परमेश्वरको बाटोमा छैनन्, यिनीहरू गलत बाटोमा छन् भन्ने कुरा उनले देखे।
And so Robert Brown, he formed this group called the Puritans.
अनि एउटा रोबर्ट ब्राउनले चाहिँ एउटा त्यो गठन गरे, त्यसलाई चाहिँ प्युरिटन भनिन्छ।
And they were more conservative than the Anglicans.
अनि तिनीहरू एङ्ग्लिकन जुन मण्डली थिए, तिनीहरू भन्दा पनि अझै अझै रूढिवादी, अनि त्यसमा भन्दा पनि अझै कडा खालका थिए तिनीहरू।
Now, the state church was the Church of England.
अनि त्यतिखेर राज्यको चाहिँ जुन मुख्य चर्च थियो, त्यो चाहिँ चर्च अफ इङ्ल्यान्ड, इङ्ल्यान्डको मण्डली भन्ने थियो।
So what the Puritans were doing, meeting as together as Puritans, making the church more pure, was illegal.
अनि त्यहाँनिर त्यो इङ्ल्यान्डको मण्डली बाहेक जुन पनि प्युरिटनहरूले त्यहाँ मण्डली बनाउँदै थिए, त्यो चाहिँ एकदमै त्यसलाई गैर कानुनी रूपमा मानिन्थ्यो।
The Puritans believed that people should be able to join the church by their own free will.
अनि यहाँनिर प्युरिटनको चाहिँ यो भनाइ के थियो भन्दाखेरि, जो मान्छेले पनि जो सङ्गति जान्छन्, तिनीहरू आफ्नो इच्छाले जानुपर्छ, तिनीहरूलाई कर जफती गरिनु हुँदैन भन्ने थियो।
Where the state church, if you were born there, you automatically became part of the state church, the Anglican Church.
अनि त्यहाँनिर जुन राज्यको धर्म त क्रिस्चियन थियो, जुन चर्च अफ इङ्ल्यान्ड, त्यहाँका मान्छेहरू जन्मेपछि त्यो स्वतः त्यहाँको चर्चको मेम्बर हुनु पर्थ्यो।
And so we have the Puritans, they're very strongly persecuted.
अनि त्यसै कारणले गर्दाखेरि त्यहाँनिर प्युरिटनहरूमाथि, क्रिस्चियनहरूमाथि चाहिँ निकै सतावट आयो।
We learned about one of the preachers, John Bunyan, how he was put in jail for 12 years for preaching.
हेर्नुहोस् त, हामीले त्यहाँ हेऱ्यौँ, उनले चाहिँ यसैको विरुद्धमा बोलेका कारण प्युरिटनको एक जन बनियान भन्ने व्यक्ति थिए, उनलाई 12 वर्ष जेलमा हालेको थियो।
Then we have King James the First.
अनि त्यसपछि किङ जेम्स प्रथम भन्ने आउँछन्, राजा जेम्स प्रथम भन्ने व्यक्ति चाहिँ यहाँ आउँछन्।
He continued in the persecution of everyone that wasn't part of the state church, the Church of England.
अनि त्यतिखेर अनि इङ्ल्यान्डको मण्डली भन्ने जुन थियो त्यहाँको राज्यको चर्च, त्यसमा भएन भने चाहिँ उनीहरूले चाहिँ के गर्ने, सताउने, तिनीहरूलाई एकदमै दुःख दिने गर्थे।
Now, Robert Brown, he became known as the grandfather of the Baptists.
अनि पछि उनी चाहिँ एउटा ब्याप्टिस्टहरूको चाहिँ यो बाजे मानिन्छन् उनी।
But it was under King James that still persecution was happening, that a group of Puritans, to escape persecution, they went to the U.S. They went to America.
अनि हेर्नुहोस्, यो जुन किङ राजा जेम्स भन्ने छ, यसले चाहिँ निकै यो प्युरिटन क्रिस्चियनहरूलाई सताएको कारण त्यो प्युरिटन जुन क्रिस्चियनहरू थिए तिनीहरू भागेर अमेरिका गए।
They went on a boat that was called the Mayflower.
अनि तिनीहरू एउटा मे फ्लावर भन्ने यस्तो जहाज थियो, यही जहाज चढेर उनीहरू अमेरिका गएका थिए।
Now, in order to go, they had to get permission from the King of England, King James.
अनि तर हेर्नुहोस्, अब जान त जाने, जानको निम्ति के गर्नु पर्थ्यो, त्यहाँको राजा किङ जेम्सबाट चाहिँ उनीहरूले चाहिँ अनुमति लिनु पर्थ्यो।
And they went and sailed from England, and they're going to the New World, the Americas, and it took them a long time, long journey. अनि त्यतिखेर चाहिँ इङ्ल्यान्डबाट अमेरिका जानको निम्ति धेरै धेरै लामो समय लाग्थ्यो।
थियो।
When they got to America,
जब तिनीहरू अमेरिका पुगे,
they said, we want to sign a compact that keeps us united together.
त्यहाँनिर जति पनि त्यो जहाजमा थिए, कति चाहिँ प्युरिटन थिए, कति अरू क्रिस्चियन थिए, तिनीहरूले चाहिँ के सहमति गरे भन्दाखेरि हामी चाहिँ एक साथमा शान्तिमा रहनुपर्छ भनेर उनीहरूले एउटा सम्झौता पत्र बनाए।
And so they made this agreement that was called the Mayflower Compact.
अनि यसलाई चाहिँ मेफ्लावर कम्प्याक्ट भनेर चाहिँ यसो जुन चाहिँ यहाँनिर एउटा सहमति गरेको थियो, त्यसलाई चाहिँ यो नामले चिनिँदो रहेछ।
And on the boat, maybe 50% were Puritans and 50% were other people from England.
अनि हेर्नु हुनसक्छ त्यसमा चाहिँ प्युरिटन क्रिस्चियनहरू चाहिँ त्यसमा 50%, अरू चाहिँ इङ्ल्यान्डबाट अरू जाने मान्छेहरू चाहिँ 50% त्यहाँ थिए।
Now, this Mayflower Compact was an agreement that they signed to be united together, to work together.
अनि यिनीहरूमा त्यसमा के चाहिँ हस्ताक्षर गरिएको थियो भन्दा हामी सँगै चाहिँ यहाँबाट अमेरिका जाँदैछौँ, अमेरिका गइसकेपछि हामी सँगै बस्नेछौँ, हामी चाहिँ एकतामा रहनुपर्ने छ भन्ने चाहिँ त्यस्तो सम्झौता गरिएको थियो।
To work together for the glory of God,
सँगै काम गर्ने परमेश्वरको महिमाको निम्ति
for the advancement of Christian faith,
अनि क्रिस्चियन विश्वासको निम्ति
and also for the honor of the king and for the country.
अनि त्यहाँको भएको राजाको होइन त आदरको निम्ति एक साथमा भएर काम गर्ने, एक साथ रहने भन्ने उनीहरूको सम्झौता भएको थियो।
Now, the Puritans, they understood what a state church, they understood what it meant to have a state church and the government combined together.
अनि उनीहरूलाई थाहा थियो कि होइन त जुन चाहिँ त्यहाँ राज्यको जुन मण्डली थियो त्यो र अनि त्यसपछि आएर त्यहाँनिर सरकार चाहिँ एक साथमा चाहिँ जोडेर गाभिएको थियो।
And in the Mayflower Compact, they still kept the government and the church together.
अनि त्यहाँनिर होइन त जुन चाहिँ यो जहाजमा गएका थिए उनीहरूले पनि एउटा के कुरा गरे भन्दाखेरि राज्य र मण्डलीलाई पनि एक साथमा राख्नुपर्छ भन्ने तिनीहरूको धारणा थियो।
And they kept God and country and the king all in that compact.
अनि जुन प्रकारको यो सम्झौता त्यसमा पनि के हो, परमेश्वरलाई र राज्यलाई चाहिँ एक साथ राख्नुपर्छ भने।
The Puritans really wanted to see a national church that was refined and pure, but still part of the national government.
अनि उनीहरूले प्युरिटनहरूले के चाहन्थे भन्दाखेरि यो जुन हाम्रो मण्डली छ, मण्डली भनेको एकदम शुद्ध हुनुपर्छ भन्ने थियो र उनीहरूले त्यस साथ साथमा के पनि जोडे भन्दाखेरि मण्डली चाहिँ के राज्यको हुनुपर्छ तर त्यो मण्डली एकदमै शुद्ध हुनुपर्छ भन्ने थियो।
Now, Robert Brown, he later became known as the grandfather of the Baptists
अनि पछाडि आएर चाहिँ अब यो चाहिँ रोबर्ट ब्राउन भन्ने चाहिँ ब्याप्टिस्टहरू जुन छन् उनीहरूका बाजेको रूपमा उनी चिनिन्छन्।
because of his influence of the Baptists, or the Puritans there in England.
अनि किनभने उनीहरूमा चाहिँ त्यो प्युरिटनहरू जो थिए उनीहरूमाथि चाहिँ उनको एकदमै प्रभाव थियो।
But I want us to see that Mayflower Compact because I want you to see the thought that where the Baptists came from.
अब हेर्नुहोस्, जुन चाहिँ त्यहाँ विचार उनीहरूको सम्झौतामा थियो त्यसै विचारबाट चाहिँ यहाँनिर ब्याप्टिस्टहरूको चाहिँ जन्म हुन्छ।
John Smith,
अब यहाँ जोन स्मिथ भन्ने एकजना व्यक्ति छन्।
he was born in 1566 and died in 1612.
उनी जोन स्मिथ भन्ने व्यक्ति 1566मा जन्मिन्छन् र 1612मा उनको देहान्त हुन्छ।
John Smith has become known as the founder or the father of Baptists, the Baptists.
अनि यही जोन स्मिथ नै ब्याप्टिस्ट चर्चका चाहिँ पिताको रूपमा चाहिँ यिनीहरूले नै ल्याएका थिए।
Now, I was traveling through India
म चाहिँ इन्डियामा गएको थिएँ।
some years ago, and I was traveling way up in northeast India.
अनि त्यतिखेर म पूर्वी उत्तरी इन्डियातिर म त्यतिखेर घुम्दै थिएँ।
And we're driving down the road,
अनि हामी चाहिँ त्यहाँ गाडी चलाएर अगाडि गइरहेका थियौँ।
and I saw a church, and it said Baptist Church in big letters.
अनि त्यहाँनिर मैले देखेँ ठुलो अक्षरमा ब्याप्टिस्ट मण्डली भनेर लेखिएको थियो।
We drive a little more, and again I see another church.
अनि फेरि अलि अगाडि गयौँ,
It says Baptist Church.
त्यहाँ पनि लेखिएको थियो ब्याप्टिस्ट चर्च भनेर।
And so we had a pastor's meeting, and I asked the pastors, I said, are you Baptists?
अनि त्यसपछि हामीहरू अगाडि दिन्थ्यो, पास्टरसँग म गएको थिएँ, तपाईँ पनि ब्याप्टिस्ट हो भनेर सोधेँ।
Oh, yeah, we are Baptists, we're Christian.
अनि उहाँले पनि हो हामी पनि ब्याप्टिस्ट क्रिस्चियन हो भनेर उहाँ पास्टरले पनि भन्नुभयो।
But I found that those pastors of the Baptist church didn't know, they thought Christian meant Baptist.
त्यहाँनिर यस्तो रहेछ, उहाँहरूलाई चाहिँ के रहेछ भन्दाखेरि ब्याप्टिस्ट भनेको क्रिस्चियन, ब्याप्टिस्टको अर्थ भनेको क्रिस्चियन हो भन्ने उहाँहरूले बुझ्नुहुने रहेछ। ब्याप्टिस्ट भनेको एउटा सङ्घ अथवा एउटा सम्प्रदाय हो भन्ने कुरा उहाँहरूलाई थाहा रहेनछ।
But Baptist is a large denomination.
अनि यो ब्याप्टिस्ट भनेको एउटा ठुलो ठुलो सम्प्रदाय हो।
Now even they split and there's different Baptist denominations.
अहिले चाहिँ यहाँ ब्याप्टिस्टमा पनि विभिन्न विभिन्न अनि त्यसमा पनि टुक्रिएका छन्।
John Smith became known as the father of the Baptists.
John Smith चाहिँ के हुन्, ब्याप्टिस्टको चाहिँ एउटा पिताको रूपमा चिनिन्छन्।
Now he came from the Puritans in England.
अनि उनी चाहिँ प्युरिटन, इङ्ल्यान्डका प्युरिटन भन्ने सम्प्रदाय अथवा त्यो समूहबाट चाहिँ हुन् यी व्यक्ति।
Remember, the Puritans, they wanted to refine the National Church of England, that the Church of England was a pure church. Therefore, pure Puritan, the name.
अब हेर्नुहोस्, तिनीहरूलाई के गर्न चाहन्थे भन्दाखेरि यी मानिसहरूले त्यो जुन इङ्ल्यान्डको जुन मुख्य मण्डली छ त्यसलाई चाहिँ शुद्ध अथवा प्योर बनाउन चाहन्थे, त प्योर होस् शुद्ध होस् भन्ने चाहन्थे।
Now,
pure हुन चाहेको कारण प्योर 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 हुन चाहने व्यक्तिलाई प्युरिटन भनेर चाहिँ यसरी नै उनीहरूलाई प्युरिटन भनिएको थियो।
John Smith was a pastor,
John Smith चाहिँ एक पास्टर थिए उनी।
but he didn't like that the Church of England was practicing infant baptism.
अनि उनलाई चाहिँ यो इङ्ल्यान्डको चर्चमा जुन राज्यको चर्च थियो त्यसमा चाहिँ यो बाल बप्तिस्मा दिइन्थ्यो, यो कुरा उनलाई पटक्कै मन परिरहेको थिएन।
So he started to teach and preach that infant baptism isn't right, it should be believer's baptism.
उनले त्यसपछि प्रचार गर्दा हिँड्न थाले, जुन चाहिँ यहाँ बाल बप्तिस्मा छ त्यो गलत हो, तर जसले विश्वास गर्छ, विश्वास गरेका व्यक्तिले चाहिँ बप्तिस्मा पाउनुपर्छ भन्ने उनले प्रचार गरे।
And so John Smith, he split from the Church of England.
अनि त्यसपछि जोन स्मिथ जुन इङ्ल्यान्डको चर्चका सदस्य थिए, उनी इङ्ल्यान्डको चर्च जुन राज्यको चर्च थियो त्यसबाट उनी छुट्टिए।
Now he's persecuted.
अब उनीमाथि सतावट आउन थाल्यो।
And so him and a group fled England for the Netherlands.
अनि त्यसपछि उनीहरू इङ्ल्यान्डबाट अनि उनको साथसाथमा केही उनीबाट छुट्टिएका उनी छुट्टिएपछि उनीसँग आएका साथीहरू त्यसबाट निस्केर उनी नेदरल्यान्ड गए।
While John Smith is in the Netherlands, while he was in the Netherlands, he met with Anabaptists.
अनि जब चाहिँ जोन स्मिथ त्यहाँबाट इङ्ल्यान्डबाट जब सतावट भएर भागे, त्यसपछि नेदरल्यान्डमा गएपछि उनले नै त्यहाँनिर एना ब्याप्टिस्ट मानिसहरूलाई भेटे।
Anna means again baptized.
अनि एनाको अर्थ पुनः बप्तिस्मा भन्ने हुन्छ।
And so the Anabaptists, they practiced the rebaptism, believers' baptism.
अनि यहाँनिर किनभने नेदरल्यान्डमा त एना ब्याप्टिस्टहरूले चाहिँ ठुलो भएपछि त विश्वास गरेपछि बप्तिस्मा दिनुपर्छ भन्ने विश्वास थियो।
And it was there in the Netherlands, under the influence of the Anabaptists, that John Smith said, yes, a true baptism only comes from a profession of faith.
त्यसपछि हेर्नुहोस्, अब दुईटाको विश्वास उस्तै उस्तै मिल्यो। अनि त्यसपछि यहाँनिर जोन स्मिथले भन्छ, हो बप्तिस्मा त कसैले लिने हो?
जसले चाहिँ विश्वास गरेको छ। विश्वास कहाँबाट आउँछ? जसले चाहिँ उहाँलाई चाहिँ सत्य तरिकाले उहाँमाथि विश्वास गरेको छ, त्यसले चाहिँ उद्धार पाउँछ र त्यो मान्छेले बप्तिस्मा लिनुपर्छ।
Now, most of John Smith's followers, they also started to believe, most of his faith community followed him, and they became the first Baptists.
हो, साँचो बप्तिस्माबाट केवल विश्वासबाट आएको हो भनेर जुन उनलाई पछ्याउने व्यक्ति थिए जोन स्मिथलाई, उनले चाहिँ यस बप्तिस्मालाई चाहिँ स्वीकार गरे।
And so you can say the Baptists came from the Anabaptists.
अनि हेर्नु, यो भन्न सक्नुहुन्छ। अनि यो चाहिँ ब्याप्टिस्ट भन्ने जुन सम्प्रदाय छ यो चाहिँ एनाब्याप्टिस्टकोबाट चाहिँ आएको हो।
But the Baptists, they were a part of the Puritan movement originally.
जुन यो ब्याप्टिस्टको जुन अभियान थियो यो चाहिँ यो प्युरिटन भन्ने एउटा अभियानबाट चाहिँ यो आएको थियो।
And the Puritans were interested in refining the state church.
अनि तर प्युरिटनको चाहिँ उद्देश्य चाहिँ जुन भएको जुन राज्यको जुन मण्डली छ त्यसलाई चाहिँ शुद्ध गराउनु पर्छ भन्ने थियो।
And today there are Baptists all over the world.
आजको दिनमा ब्याप्टिस्ट संसारैभरि छन्।
And many of them are very strong. You must be baptized with immersion.
यति बलिया ती ब्याप्टिस्ट विश्वासीहरू छन्, उनीहरू के भन्छन् भन्दाखेरि बप्तिस्मा भनेको डुबाउ मात्र हुन्छ, अरू चाहिँ हुँदैन भन्ने उनीहरूको त्यो बलियो एउटा तर्क छ।
That's where they got their name from, because they were so strong in their mode of baptism.
अनि हो त्यसो कारणले उनीहरू चाहिँ त्यसमा जुन बप्तिस्मा छ यसमा चाहिँ एकदमै बलियो भएको कारणले त्यो बप्तिस्मा चाहिँ डुबाउ हुनुपर्छ, त्यसै कारणले त्यो नामबाटै नै उनीहरूको चाहिँ ब्याप्टिस्ट भनेर चाहिँ यसरी नाम रहेको हो।
But the Baptists and the Anabaptists, the Baptists split from the Anabaptists because they wanted to establish a national church.
एना ब्याप्टिस्टबाट चाहिँ ब्याप्टिस्ट कसरी छुट्यो भन्दाखेरि, किनभने जुन ब्याप्टिस्ट थिए तिनीहरूले चाहिँ राज्यको मण्डली चाहिँ बनाउन चाहन्थे, राज्यसँग मण्डलीलाई मिसाउन चाहन्थे।
Now today, most Baptists, they gave up on a national church.
आज हेर्ने भने जुन ब्याप्टिस्ट चर्च छन् उनीहरूले जुन राज्यको धर्म राज्यसँग मिसाउने जुन योजना थियो त्यसमा नभएर उनीहरू पनि अलग छन्।
But the Baptists today teach that you can fight and defend your country.
आज पनि ब्याप्टिस्टहरूको अहिले पनि के बुझाइ छ त्यसैबाट उनीहरू प्रभावित भएर कि ब्याप्टिस्टहरू चाहिँ आफ्नो देशको निम्ति, आफ्नो जातिको निम्ति, राष्ट्रको निम्ति चाहिँ लड्न मिल्छ अथवा मान्छे मार्न आफ्नो देशको सुरक्षाको लागि लड्न मिल्छ भन्ने उनको विश्वास छ।
And many Baptists in America, they will join the military and go to war and kill people.
आजको दिनमा पनि अमेरिकामा हेर्नुभयो भने ब्याप्टिस्ट चर्चका मानिसहरू सैनिकमा भर्ती हुन्छन् र बाहिरका मान्छेहरूसँग लड्न पनि जान्छन्।
And many of them would say the war is justified.
अनि त्यहाँनिर मान्छे भन्छन्, तिनीहरू भन्दछन् कि युद्ध चाहिँ न्यायसँग छ, लड्न मिल्छ भन्ने उनीहरूको बुझाइ छ।
Because in the world there's evil people, and we are good because we're Christian.
अनि उनीहरू के भन्दछन् भन्दाखेरि संसारमा उनीहरू के भन्दछन्, दुष्ट मान्छेहरू धेरै छन्, तर हामी चाहिँ असल मान्छे हौँ, असल भएको कारणले दुष्ट मान्छेलाई मार्न मिल्छ, त्यसै कारणले हामी लड्न उचित छ भन्ने उनीहरूको विश्वास छ।
Therefore, because we are good, we can fight and kill the bad, the evil.
हामीहरू राम्रो भएको कारणले यहाँ नराम्रो मान्छे छन् संसारमा, तिनीहरूलाई मार्न मिल्छ भन्ने ब्याप्टिस्टहरूको बुझाइ छ।
And so that's where the Baptists came about.
अनि त्यसै कारणले गर्दाखेरि यही नै हो है त, ब्याप्टिस्टहरू यसरी चाहिँ उनीहरू आएका हुन्।
Any questions?
कुनै प्रश्न?
That's good. No questions. If any question, don't hesitate to ask. Still, even today, a lot of people in America would say America is a Christian nation, so we need to fight and go to war with the American Christian nation. Even today, lots of people in U.S., because of the influence of the Mayflower Compact and the influence of the Baptists and the Puritans, they would put church and country together.
आजको दिनमा पनि त्यो प्युरिटन थियो नि, प्युरिटनले त के भनेको थियो, मेफ्लावर जुनमा एउटा सम्झौतामा हामीहरू राज्यलाई र धर्मलाई एक ठाउँमा मिसाउनु पर्छ भने, जस्तो क्याथोलिकहरूले मिसाएको थियो नि इङ्ल्यान्डको। प्युरिटन के भन्थे, हो राज्यको हुनुपर्छ, राज्य र धर्म एक ठाउँमा हुनुपर्छ, तर यो चाहिँ त्यो क्याथोलिकको जस्तो हुनु हुँदैन, एङ्ग्लिकन त्यो जस्तो हुनु हुँदैन तर भन्ने थियो। त्यसै कारणले गर्दाखेरि आज जुन प्युरिटनबाट जो ब्याप्टिस्ट भए तिनीहरूको त्यो प्रभाव अहिले पनि के छ भन्दाखेरि राज्य र धर्म चाहिँ एकसाथ मिल्नुपर्छ र जो विरोधी हुन्, दुष्ट हुन्, तिनीहरूका विरुद्धमा एकसाथ भएर जाइ लाग्नुपर्छ भन्ने उनीहरूको मान्यता अहिले पनि यो सम्प्रदायमा छ।
I have some Baptist friends, and I ask the friends, because they believe you can fight for country.
मेरा ब्याप्टिस्ट साथीहरू हुनुहुन्छ, मैले उहाँलाई भन्नुपर्छ एउटा क्रिस्चियन भएको मान्छे चाहिँ लड्न हत्या गर्न मिल्छ
One time I asked my friend, so I said, so you're Baptist, you're going to fight for U.S.
मैले कतिचोटि भन्छु कि तपाईँ त ब्याप्टिस्ट हुनुहुन्छ, अमेरिकाको खातिर तपाईँ बाहिर लड्न जान सक्नुहुन्छ?
Maybe the U.S. will go to war with China.
हुनसक्छ तपाईँ युएसए चाहिँ चाइनासँग लड्न युद्ध जाला।
And maybe there's Baptist church in China, and that Baptist, he will fight against the U.S. Baptist.
अब हेर्नुहोस् त, तपाईँ यहाँ अमेरिकाको ब्याप्टिस्ट मान्छे चाहिँ चाइनामा लड्न जानुहोला, अनि चाइनाको ब्याप्टिस्ट मान्छे फेरि तपाईँसँग लड्न आउला, त्यस्तोमा के होला भन्नुहोस् त?
What is this? And that actually happened in history during the Civil War.
अनि हेर्नुहोस्, यही कुरा सिभिल वारको समयमा यही भयो।
North, the states in the United States and the southern United States, they went to a battle to fight.
अब हेर्नुहोस्, उत्तरी अमेरिका र दक्षिणी अमेरिकाको बिचमा त्यहाँनिर लडाइँ भयो।
And the battle, you had Christian pastor fighting Christian pastor.
Christian pastor अब तल माथिको क्रिस्चियन पास्टर तलको क्रिस्चियन पास्टरसँग लड्यो।
It was not a good time in U.S. history.
अनि यो चाहिँ इतिहासमा एकदमै नराम्रो बेकारको समय थियो।
All right, now we're going to switch and go to post-Reformation.
अब हामी उत्तरी सुधारवादमा जान्छौँ है। अब सुधारवाद पछिको घटना के थियो? उत्तर सुधारवाद भन्ने चाहिँ सुधारवाद पछिको है, उत्तर सुधारवाद
Post-Reformation is the time period from 1600s to 18 AD.
यो उत्तर सुधारवाद 16औं शताब्दीदेखि 18औं शताब्दीको समयलाई मानिन्छ।
And we're actually now in post-Reformation.
अहिले चाहिँ हामीहरू उत्तर सुधारवादको समयमा छौँ।
I want us also to look a little more at the Anabaptist movement in Europe.
अनि चाहिँ म चाहिँ अलिकति एनाब्याप्टिस्टहरूको जुन अभियान थियो युरोपमा चलेको थियो त्यसको विषयमा बताउन चाहन्छु।
Now, the interesting thing about the Anabaptist movement is they didn't have one particular main leader.
अब एनाब्याप्टिस्टको चाहिँ एउटा कुरा के थियो भन्दाखेरि उनीहरूको एउटा निश्चित अरू सम्प्रदायको कुनै एउटा अगुवा हुन्छ भने यसको चाहिँ मुख्य एउटा नेतृत्वकर्ता चाहिँ थिएन।
Most other groups, they had the Calvin, John Calvin followers, they became Calvinists.
अब जस्तै जोन क्याल्भिनको चाहिँ क्याल्भिनवादीहरू चाहिँ त्यो क्याल्भिनवादीहरू भनेर एउटा ठुलो उनीहरूको झुन्डा नै थियो।
Luther became Lutheranists.
अब यहाँ लुथरका चाहिँ लुथरवादीहरू भए,
But the Anabaptists was more of those that were re-baptized, baptized again, that didn't believe in infant baptism.
जुन चाहिँ एनाब्याप्टिस्टहरू थिए, जो चाहिँ के थिए भन्दाखेरि विश्वासीहरूको चाहिँ बप्तिस्मा विश्वास गर्थे, यिनीहरू त्यो सानो बच्चाको बप्तिस्मा विश्वास गर्दैनथे।
But as the Anabaptists, as these preachers came and started preaching all over Europe, there was a common doctrine among them.
अब हेर्नुहोस्, जब उनीहरू युरोपमा आएर उनीहरूले त्यहाँनिर मण्डली स्थापना गरे, तिनीहरूको एउटै प्रकारको चाहिँ एउटा सिद्धान्त थियो।
So I want us to look at that what was common among the different, this movement.
अनि हेर्नुहोस्, त्यहाँ फरक फरक भए तापनि तिनीहरूको चाहिँ एउटै मिल्ने कुरो चाहिँ के सिद्धान्त के थियो त?
The first thing that was common among all the different Anabaptist preachers was that they believed the Bible as the sole authority.
उनीहरूको चाहिँ एउटै विश्वास के थियो भन्दाखेरि अनि एउटै अधिकार भनेको क्रिस्चियनहरूको एउटा बाइबल मात्रै आधारित कुरा भन्ने उनीहरूको त्योभन्दा अरू कुनै पनि बाहिर कुनै कुरा छैन। हाम्रो चाहिँ अथोरिटी आज्ञा दिने पुस्तक यही मात्र भन्ने उनीहरूको विश्वास थियो।
The other churches, like the Lutheran Church, they would look at Luther's writing.
लुथरका मान्छेहरूले त लुथरले लेखेको सिद्धान्त के छ त्यसलाई पढ्थे।
Calvinists, they would look at previous, throughout church history, look at all the church history writings.
क्याल्भिनिस्टहरूले चाहिँ के गर्थे, क्याल्भिनले लेखेका अगाडिका ती मण्डलीका त्यो इतिहासहरू हेर्थे।
But the Anabaptists, they said, no, the Bible is the authority and it stops there.
तर एनाब्याप्टिस्टहरू चाहिँ के थियो भन्दाखेरि उनीहरूले बाइबलभन्दा बाहिर हेर्दैनथे, बाइबलमा के के छ त्यही कुरालाई मात्रै हेर्थे।
They also believed the Bible was absolute truth.
अनि उनीहरूले बाइबल चाहिँ एकदमै सत्य छ भन्ने कुरा विश्वास गर्थे।
Now, yesterday we looked at relative truth,
हो, हामीले हिजो चाहिँ आधा सत्य भन्ने कुरा हेऱ्यौँ,
literal truth, and then absolute truth.
अनि हामीले चाहिँ वास्तविक सत्य र पूर्ण सत्य भन्ने कुरा हेऱ्यौँ।
Relative truth is maybe it's hot, maybe it's cold, we don't know. Different people, Jumla people, Nepalgunj people, hey, we're different, all different.
अनि Relative truth भन्ने चाहिँ होइन त मान्छेसँग सत्य भन्ने हुन्छ होइन त, जस्तो जुम्लाको मान्छेलाई चाहिँ यो चिसो लाग्न सक्छ, गर्मी लाग्न सक्छ, नेपालगञ्ज मान्छेलाई यो चिसो लाग्न सक्छ, त्यो के मान्छेसँग सम्बन्धित त्यसै अनुसार सत्य छ भन्ने चाहिँ विश्वास हो।
Literal truth uses facts.
चाहिँ यहाँनिर वास्तविक सत्य छ त्यसलाई चाहिँ के भन्छ, त्यसमा भएको तथ्यको आधारमा चाहिँ त्यसलाई सत्य मानिन्छ।
It's cold in here. Let me look at the thermometer and check. Is to see, is it really cold or not cold?
त्यसपछि अब यहाँनिर यो चिसो छ कि तातो छ भन्ने कुरा, ओहो म एकचोटि पारा हेर्छु र त्यसपछि त्यो पारा चेक गरिसकेपछि अँ ठिक छ यो जाडो भन्ने चाहिँ यसरी सत्य पत्ता लगाइन्छ।
But absolute truth is if the Bible says it's cold in here, it is cold in here.
अब हेर्नुहोस्, बाइबलले एकदमै पूर्ण सत्य भन्ने कुरा छ। यदि बाइबलले भन्छ भने त्यहाँ गर्मी छ भने पनि यो सत्य हो भन्ने त्यो भन्छ भने चाहिँ त्यसलाई सत्य मानिन्छ।
And that's absolute truth. They believe the Bible is the absolute truth.
एनाब्याप्टिस्टहरूले पनि के गरे भन्दाखेरि यसलाई एकदमै सत्य हो भने,
They also believed in separation of the church and the government,
अनि उनीहरूले मण्डली र सरकारलाई एक साथमा जोड्नु हुँदैन भन्ने कुरा विश्वास गर्थे।
which is the two kingdom concept.
अनि जसलाई चाहिँ दुई राज्यको धारणाहरू, फरक दुई राज्यको धारणा भनिन्छ।
That there's God's kingdom and then there's earthly kingdoms.
अनि हेर्नुहोस्, एउटा यहाँ पृथ्वीको राज्य, एउटा चाहिँ परमेश्वरको राज्य, यिनी फरक हुन् भन्ने उनीहरूले विश्वास राख्थे।
Another doctrine that held that was common among the Anabaptist pastors was non-resistance and forgiveness.
एनाब्याप्टिस्टहरूमा चाहिँ अर्को एउटा कुरा के थियो भन्दाखेरि, अनि पास्टरहरू चाहिँ के हुनु पर्दैन, के हुनु हुँदैन, बदला लिने हुनु हुँदैन, उनीहरूले चाहिँ क्षमा दिनुपर्छ भन्ने उनीहरूको जति पनि एनाब्याप्टिस्टहरू पास्टर थियो उनीहरूको चाहिँ त्यो विश्वास थियो।
Now, if you go online and you look at Anabaptist belief, it'll say online the Anabaptists were pacifists, meaning they wouldn't go to war.
अब त्यहाँनिर अनलाइनमा हेर्नुभयो भने तपाईँ देख्नुहुन्छ कि एनाब्याप्टिस्टहरू चाहिँ युद्धमा चाहिँ उनीहरू जाँदैनन्।
A pacifist would even fight so that he wouldn't have to go to war.
अनि यसको अर्थ के हो भन्दाखेरि यहाँ उनीहरू चाहिँ कसैको विरुद्धमा लड्नु हुँदैन अथवा युद्धमा जानु हुँदैन भन्ने।
But the Anabaptists, they're not pacifists, they are non-resistant.
अनि उनीहरू युद्धमा पनि नजाने र उनीहरूसँग कसैको बदला पनि नलिने हुन्छन्।
That means they practice that what the Bible said, if someone hits you this side, you can turn this side.
अनि उनीहरूले चाहिँ बाइबलमा जे थियो त्यही कुरालाई चाहिँ विश्वास गर्थे। जस्तो त्यहाँनिर भनेको छ एउटा गालामा हान्यो भने अर्को गाला थापिदेऊ।
And to forgive instead of fight.
अनि उनीहरूको चाहिँ सिद्धान्त के छ, यदि लड्नको सट्टा चाहिँ क्षमा दिनुपर्छ भन्ने थियो।
Even if someone comes to give you harm or kills your wife or your children, you still need to forgive, just like Jesus taught.
अनि उनीहरूको सिद्धान्त के थियो भन्दाखेरि कसैले तिम्रो विरुद्धमा आएर तिमीलाई चाहिँ सताउँछ, तिम्रो छोराछोरीलाई मार्छ र अनि तिम्रो श्रीमतीलाई मार्छ भने त्यतिखेर पनि क्षमा दिनुपर्छ भन्ने सिद्धान्त उनीहरूको थियो।
One of the common doctrines among the Anabaptists was also evangelistic zeal.
अनि उनीहरूको चाहिँ अर्को एउटा चाहिँ एकदम उत्सुकता चाहना भनेको उनीहरूको के हो, सुसमाचार हो।
They were on fire for the gospel of Jesus Christ.
अनि उनीहरू त्यतिखेर येशू ख्रीष्टको सुसमाचारको निम्ति उनी आगोमा पनि जलाइएका थिए।
And many of the early Anabaptists, their lifespan was only 3 or 4 years because they were killed for preaching the gospel of Jesus Christ.
अनि हेर्नुहोस्, त्यतिखेरका एकदम सुरुका जुन एनाब्याप्टिस्टहरू थिए, जुन सुसमाचार प्रचारका निम्ति थिए, 3 वा 4 वर्षमा नै तिनीहरू मारिन्थे।
They also believed in priesthood of all believers.
अनि उनीहरूले चाहिँ सबै विश्वासीहरू चाहिँ पुजारीगिरी हुन् भन्ने विश्वास गर्थे।
You didn't need a license from the Church of England to preach, but anyone can go and preach the gospel.
अनि हेर्नुहोस्, त्यहाँनिर इङ्ल्यान्डमा चाहिँ के थियो, कसैले प्रचार गर्नु थियो भने उसले त्यहाँ इङ्ल्यान्डबाट चाहिँ राजाहरूबाट त्यहाँ पुरा अनुमति पाउनु पर्थ्यो। तर एनाब्याप्टिस्टहरूले के विश्वास गर्थे भन्दाखेरि कसैले पनि जाने सुसमाचार प्रचार गर्न पाउने उनीहरूको सिद्धान्त थियो।
They believed that man or woman both could go and evangelize.
अनि त्यहाँनिर उनीहरूको सिद्धान्तमा के थियो, पुरुष महिला दुवै जान सक्छन् र सुसमाचार प्रचार पनि गर्न सक्छन्।
They also were very strong in Christian family.
उनीहरू क्रिस्चियन परिवारको विषयमा उनीहरू एकदमै एकदम बलिया छन्।
They took the words of Jesus that we as fathers and mothers should raise our children up in the correct way.
अनि यहाँनिर येशूले भने अनुसार हामीले चाहिँ अनि उनीहरूको सिद्धान्तमा के थियो भन्दाखेरि आफ्ना छोराछोरीहरूलाई होइन परमेश्वरको वचनमा हुर्काउनु पर्छ।
In the early years of Anabaptism, many of them would also teach leaving the worldly riches and living a life of being poor.
अनि अगाडिका जुन एनाब्याप्टिस्टहरूको चाहिँ सिद्धान्त के थियो भन्दाखेरि हामीहरू चाहिँ होइन त, यो संसारका धन सम्पत्ति त्याग गरेर एउटा साधारण जीवन जिउनु पर्छ भन्ने उहाँहरूको सिद्धान्त थियो।
But it wasn't all of them that preached this doctrine.
अनि यो कुरा चाहिँ सबै मान्छेहरूमा चाहिँ सुनाइएन अथवा बताइएन।
And today there are millions of Anabaptists all over the world.
आज पनि लाखौं त्यस्ता एनाब्याप्टिस्टहरू संसारभरि छन्।
But the sad part is many of them have become very rich, and their riches are starting to lead them away from God.
अब हेर्नुहोस्, आजको दिनमा
The temptation is there to lead them away from God.
आजको दिनमा थुप्रै एनाब्याप्टिस्टहरू संसारभरि छन्, तर दुःखको कुरो के भन्दा एनाब्याप्टिस्टहरू एकदमै एकदमै धनी भएका छन्। त्यसले गर्दा उनीहरू परमेश्वरको राज्यमा सही प्रकारले जिउनबाट उनीहरू परीक्षामा परेका छन्।
But for the most part, 500 years later, many Anabaptists still hold to this doctrine.
अहिले पनि 500 वर्ष भयो, अहिले पनि एनाब्याप्टिस्टहरूले जुन अहिलेको सिद्धान्त छ यसलाई पक्रिराखेका छन्।
Now I want to tell you about a man named Melchior Hoffman.
अब अर्को व्यक्ति आउँछन् जसको नाम हो मेल्कियर होफम्यान भन्ने छन्।
He considered himself an Anabaptist preacher
अनि उनले चाहिँ आफूलाई एक एनाब्याप्टिस्ट प्रचारकको रूपमा लिन्छन्।
from 1495 to 1543.
उनी चाहिँ 1495 जन्मेका हुन् भने 1543 उनको चाहिँ मृत्यु भएको थियो।
In 1533, he started preaching from the book of Daniel and Revelations.
अनि उनले चाहिँ 1533 दानियल र प्रकाशको पुस्तकबाट प्रचार गर्छन्।
And he started to teach that we're in the last days.
अनि उनले चाहिँ यस्तो भनेर प्रचार गरेका थिए, हामी चाहिँ अब अन्त्य अन्त्यको दिनमा छौँ।
And he said, now we need to get a kingdom and build it right here. We need to get a kingdom and build it so that when Jesus comes, there's kingdom waiting for him.
उनले चाहिँ के भने भन्दाखेरि अब हामीले चाहिँ यस्तो एउटा राज्य बनाउनु पर्छ, अब चाहिँ परमेश्वर येशू ख्रीष्ट चाहिँ आइसक्नु भएको छ भनेर उनले प्रचार गरे।
And so he split from the Anabaptist doctrine of two kingdoms.
अनि त्यसपछि उनले के गरे भन्दा एनाब्याप्टिस्टबाट उनीहरू चाहिँ उनी छुट्टे, किनभने उनले के गरे अब किनभने यहाँ दुईवटा राज्यलाई एक ठाउँमा राज्यमा लिने काम चाहिँ यिनले गरे।
And he said, Strasbourg, the one city, this will be where Jesus is going to come back.
अनि स्ट्रासबर्ग भन्ने जुन ठाउँ थियो उनले भने येशू ख्रीष्ट यहीँ आउनुहुन्छ भनेर उनले चाहिँ भने।
And he told people, I have the anointing of the Holy Ghost.
अनि उनले भने अब चाहिँ हामीहरू पवित्र आत्माले चाहिँ यहाँनिर एकदमै एकदमैसँग अभिषिक्त हुँदैछौँ।
He said, I am a prophet.
अनि उनले भने म त एक अगमवक्ता हुँ।
And Jesus is coming right here in Strasbourg very, very soon.
अनि स्ट्रासबर्गमा चाहिँ अब येशू ख्रीष्ट छिटो आउँदै हुनुहुन्छ, आउनुहोस्।
And even many people started to follow him.
अब हेर्नुहोस् त, यो सुनेपछि थुप्रै मान्छेहरूले उनलाई पछ्याउन थाले।
They said, wow, he is a prophet, the man of God.
अब हेर्नुहोस् त, यो त एकदमै यो त परमेश्वरको मानिस पो रहेछ भन्न थाले मानिसहरूले।
Now, he didn't practice non-resistance. He rejected that.
अनि यिनले चाहिँ यो प्रतिरोधलाई चाहिँ उनले अस्वीकार गरे।
And he said, we are children of God, so we must fight against the children of darkness.
अनि उनले त्यसपछि के भने, अब हामी चाहिँ परमेश्वरका राज्य हौँ, जुन चाहिँ हामी ज्योतिका सन्तान, हामी चाहिँ अन्धकारका मानिसहरूसँग लड्नुपर्छ भनेर उनले सिद्धान्त निकाले।
Now, Melchior Hoffman, he sounds almost like some internet preachers today.
ए मेल्कियर होफम्यान आजको दिनमा यो इन्टरनेटमा प्रचार गर्ने प्रचारकहरू जस्ता देखिन्छन् आजको दिनमा, होइन?
And anyway, he was imprisoned, put in jail.
त्यस्ता प्रचारकहरू छन् अहिले पनि। अनि त्यसपछि उनलाई चाहिँ जेलमा हालियो।
The Catholic Church said, hey, he's a false preacher.
अनि क्याथोलिक उहाँले यो त झुटो प्रचारक हो।
They put him in jail, but his followers, they left him there in the prison. While he's in jail, he said, oh, my followers, thousands of followers, they will come and rescue me.
अनि त्यसपछि उनले भने, ओ मलाई मेरा चेलाहरू आओ, मलाई यो जेलबाट निकाल, मलाई चाहिँ क्याथोलिकले भित्र जेलमा हालेछ भनेर उनले बोलाउन थाले।
But they didn't rescue him
तर ती मान्छेहरू आएर उनीहरूलाई त्यो जेलबाट निकालेनन्।
because his followers started to hear of another man that said, he is the prophet of God.
अनि त्यसपछि जसले तिनलाई पछ्याएका थिए ती मान्छेले भने, अब अर्को मान्छेलाई होइन, अर्को मान्छे हो, त्यो अर्कोजनालाई मान्छेलाई भन्न थाले कि यिनी हुन् अगमवक्ता त।
And they said, wow, in the city of Munster, there was another man saying, I am the prophet of God.
अनि त्यसपछि त्यहाँ अर्को एउटा सिटी मुन्स्टर भन्ने एउटा सहरमा फेरि अर्को त्यस्तो अगमवक्ता निस्केछ।
Munster. Now,
त्यो मान्छे म हो अगमवक्ता भनेपछि ती सबै मान्छे त फेरि त्यतातिर लागेछन्।
and now it's not Munster, but it's Munster.
मुन्स्टर, मुन्स्टर होइन, मुन्स्टर,
Do I have that right German accent? Munster.
मुन्स्टर।
And I'm going to tell you about now the Munster Rebellion.
अब हामी मुन्स्टरको विद्रोहको विषयमा हेरौँ है त।
This happened, it started in February of 1534.
अनि यो चाहिँ मुन्स्टर विद्रोह चाहिँ 1534मा सुरु भएको थियो।
And it lasted over a year, almost a year and a half, and it ended in June 24 of 1535.
झन्डै एक वर्ष 6 महिना जतिमा जुन 24 1535मा चाहिँ यो विद्रोह चाहिँ रोकिएको थियो।
It started with the John Matthias.
John Matthias भन्नेले चाहिँ यसको विद्रोह सुरु गरेका थिए।
And this is a very sad point in Anabaptist history.
अनि एनाब्याप्टिस्टको इतिहासमा यो सबैभन्दा दुखद घटना हो।
Because the John Matthias, he said, I am the prophet of God. I have special gifts and special powers.
अनि हेर्नुहोस्, जोन मथियास भन्ने व्यक्ति त्यतिखेर उतातिरको चाहिँ त्यो जेलमा परेको बेलामा यतातिर के भन्न लाग्यो, उसले चाहिँ म चाहिँ परमेश्वरको एकदम सही अगमवक्ता हुँ भनेर उसले आफूलाई घोषणा गर्यो।
Now, he was an Anabaptist preacher.
यो मान्छे चाहिँ जोन मथियास चाहिँ एनाब्याप्टिस्ट के थियो, प्रचारक थियो।
But he said, just like the Catholics, just like the Lutherans and the Calvinists, they all have their own kingdoms. He is going to make an Anabaptist kingdom.
अब हेर्नुहोस्, जस्तो गरी यहाँनिर क्याल्भिनिजमको भयो, त्यहाँनिर आयो क्याथोलिकको भयो, त्यसपछि आएर प्युरिटानको भयो, उनीहरूले के गरेका थिए, राज्यलाई उनीहरूको आफ्नो आफ्नो राज्य बनाएको थिए, राज्यसँग धर्मलाई जोडेर बनाए। उनले पनि के भने भन्दाखेरि अब हामी पनि एनाब्याप्टिस्टहरूको राज्य बनाऊ भनेर यसरी चाहिँ उनले सुरु गरे।
And so he took the city of Munster and he said, this city is going, we're going to call it the New Jerusalem.
अनि त्यसपछि उनले के भने, अब यो मुन्स्टर भन्ने जुन सहर छ, अब हामी यसलाई चाहिँ नयाँ यरूशलेम बनाऊ भनेर सुरु गर्यो।
Now, John Matthias, he used to be a baker, Dutch baker.
अनि यो जोन मथियास भन्ने चाहिँ वास्तवमा उनी चाहिँ एक भिख मगन्ते थिए।
But his main disciple was John Leiden.
अनि यिनको एउटा चेला थियो जसको नाम चाहिँ जोन लाइडेन भन्ने थियो।
And together they set up the city of Munster as an Anabaptist city.
अनि त्यसपछि उनी यी दुईटा मिलेर के गर्न पर्यो भन्दाखेरि मुन्स्टर जुन यो सहर थियो यसलाई चाहिँ एनाब्याप्टिस्ट सहर अथवा एनाब्याप्टिस्ट राज्य भनेर चाहिँ यसलाई घोषणा गरेर लाए।
Now, before this time, the city was under Catholic. Most of the people in the city were Catholic.
अनि त्यो समयमा क्याथोलिकहरूको चाहिँ अन्डरमा थियो, अधीनस्थमा जस्तै थियो यो सहर।
But John Matthias, he made it illegal to be Catholic in the city, and they kicked all the Catholics outside.
अनि त्यसपछि हेर्नुहोस्, क्याथोलिकहरूलाई के गरे यसले, अब यिनलाई यहाँनिर तिमीहरू बस्नु इलिगल जस्तो भयो, त्यसकारण अवैधानिक हो, त्यसकारण तिमीहरू जाऊ भनेर सबलाई निकाल्यो त्यहाँबाट।
And he started to say, here is the Anabaptist kingdom. We are Anabaptists.
अब उनले के भने, हामी त अब यो त एनाब्याप्टिस्ट राज्य हो, अब हामीहरू सबै एनाब्याप्टिस्ट हौँ भनेर उसले एनाब्याप्टिस्ट राज्य बनायो।
Now, Anabaptists were getting killed by the Lutherans, by Zwingli, and by the Catholics.
अब हेर्नुहोस्, यहाँनिर एनाब्याप्टिस्टहरू जुङ्लीबाट अनि क्याथोलिकबाट त्यस अरूबाट चाहिँ मारिएका थिए।
And so when people heard, wow, we can find safety in the city, lots of Anabaptists went to Munster to find safety.
अनि त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि जहाँ र क्याथोलिकहरू जुङ्लीहरूबाट जहाँ मान्छे मारिएका थिए त्यतिखेर मान्छेहरू भागेर चाहिँ मुन्स्टरमा जान्थे ताकि त्यहाँनिर चाहिँ सुरक्षित थियो।
Now, the Catholic, they didn't like this.
अनि तर अब यस्तो भएको सुनेपछि अब क्याथोलिकहरूलाई मन परेन।
And the Catholics, they brought an army and surrounded the city.
अब हेर्नुहोस् त, क्याथोलिकमा निकालेर यो भाइले चाहिँ यसरी यहाँ आफ्नो राज्य बनाएपछि त्यसपछि क्याथोलिकहरू आएर पुरा सहरहरू कब्जा घेरे।
Now, John Matthias and his followers, they said, we are the prophets of God. We have the Holy Spirit movement in our hands.
अनि उनीहरूले के भने, हामीहरू चाहिँ परमेश्वरका साथ अगमवक्ताहरू हौँ, अब पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ।
But they did many foolish things.
अनि त्यसपछि उनले मूर्ख काम गर्न सुरु गरे।
Even there are stories that they would practice such things like shaking and falling over.
अनि त्यसपछि तिनीहरूले के गर्न थाले, झाँक्री बसेर चाहिँ गर्न थाले, त्यसपछि उफ्रिन थाले, पवित्र आत्मालाई छोयो, अब हामी यस्ता यस्ता घटना कामहरू गर्न थाले।
Now, the Catholic army had the city surrounded.
त्यतिखेर चाहिँ क्याथोलिकहरूले पुरा त्यो आर्मीले वरिपरि चाहिँ पुरै सिटी चाहिँ पुरै घेरिसकेको थियो।
And they attacked the city, and eventually most of the Anabaptists died.
अब हेर्नुहोस्, पुरा आक्रमण भयो क्याथोलिकबाट। अनि त्यसपछि थुप्रै त्यहाँनिर मान्छेहरू मारिए।
Now the Anabaptists in that city, they weren't soldiers.
अनि एनाब्याप्टिस्टहरू त्यहाँनिर उनीहरू चाहिँ सैनिक थिएनन्।
So they're fighting the soldiers with pitchforks, shovels.
अनि हेर्नुहोस् त, त्यसपछि तिनीहरू एनाब्याप्टिस्टहरू के ल्याएर लडे? खन्ती नै त्यही भाला लिएर लड्न लागे।
Easily they lost.
अनि हो, अब त्यहाँ सैनिकहरूसँग साधारण मान्छे कहाँ लड्न सक्छ? अनि उनीहरूले हारे।
But there was one eyewitness, and he wrote about what happened there.
अनि त्यहाँ एउटा कुरा छ, त्यहाँनिर एउटा लेखिएको छ।
And he said the leader, John Matthias, and his followers, while the city was surrounded, they said, God wants polygamy. It's allowed. Marrying many wives is allowed.
अनि जन मथायसले चाहिँ त्यतिखेर के भनेको थियो, तिमीहरूले चाहिँ धेरैभन्दा धेरै श्रीमती ल्याएर बिहा गर्न सक्छौ, श्रीमती ल्याउन सक्छौ भनेर यस्तो कुरा पनि उसले बताइदिएको थियो।
And he said that a woman needs to accept the first marriage proposal. If you go to propose to a woman, she must accept.
अनि त्यहाँबाट यस्तो पनि भनियो, होइन त कोही पुरुष आएर त्यहाँनिर विवाहको लागि यदि कसैले प्रपोज गर्यो भने त्यो केटीले चाहिँ विवाह गर्नै पर्थ्यो, त्यस्तो नियम बनाइदिए।
And what happened in the city as it's surrounded by the Catholic army is men started to compete how many wives they can get.
अनि त्यसपछि जब आर्मीले वरिपरि पुरा पुरा घेरा हाल्दै थिए, त्यतिखेर त्यहाँभित्रका पुरुषहरूले के गर्दै, ओहो अब कतिवटा श्रीमती ल्याउने भनेर competition चलिरहेको थियो।
Anabaptists, not Mennonites. Not Mennonites. It was a very sad time in Anabaptist history.
अनि एनाब्याप्टिस्टको इतिहासमा सबैभन्दा एकदमै दुखद समय थियो।
But I want you to see what happened when the pastor didn't treat the Word of God as absolute, and he said, I am the Holy Spirit movement.
अब हेर्नुहोस् त, त्यहाँनिर परमेश्वरको वचन नसमाइकन एउटा पास्टरले है त मसँग पवित्र आत्मा छ, म चाहिँ पवित्र आत्माले भरिएको छु, यसो भन्नु कसो होला?
Wait, the Catholic army, they broke into the city and they retook the city for Catholicism.
अनि त्यसपछि त्यहाँनिर आर्मीले घेरा हाले, भित्र आक्रमण गरे, अनि फेरि क्याथोलिक त्यो धर्म चाहिँ फेरि त्यहाँनिर लागू गराइदिए।
There were three leaders, main leaders of that movement
अनि त्यस जुन त्यहाँ अभियान चलाएको थिए है त, त्यसमा चाहिँ तीनवटा मुख्य अगुवाहरू थिए।
that were left. And the Catholic army took those three leaders and they hung their bodies in iron cages on the church.
अब हेर्नुहोस् त, त्यसपछि जो तीनजना लिडर थिए त्यो क्याथोलिकका तिनीहरू आर्मी आएर यसरी यसरी झुन्डाएछन् तिनीहरूलाई।
Even today, those cages are still there.
अहिले पनि तिनी जुन पिँजडा छ यसरी झुन्डाएका थिए, अहिले पनि ती जानुभयो भने यसरी नै झुन्डाइएका छन्।
Now, the Catholics set those cages up so the world could see what happens when you come against the Catholic Church.
अनि यो चाहिँ त्यहाँ झुन्डाइ राख्नुको कारण के थियो भन्दाखेरि क्याथोलिकको विरुद्धमा आउँदा अथवा नयाँ सिद्धान्त लिएर आउँदाखेरि हालत के हुन्छ त्यो संसारभरिका मान्छेले हेरुन् र क्याथोलिकको विरोध गर्न नसकौँ भनेर त्यहाँ झुन्डाएको थियो तिनीलाई।
But I think those three cages are still there as a reminder to us to be faithful to the Word of God as absolute truth.
हो, त्यसै कारण आजको दिनमा चाहिँ हामीले यो बुझ्दछौँ कि हामी चाहिँ है त उहाँको सत्यको निम्ति what is it?
That these men, they rebelled and they said, we have the Holy Spirit, we speak truth.
Yeah.
But they went against the Bible.
हो, तिनीहरूले भने हामीसँग परमेश्वरको त्यो आत्मा छ भनेर उनीहरू चाहिँ एकदमै विद्रोही भएर परमेश्वरको विरुद्धमा गए।
And today, those three cages are still there, and I think they're a reminder to us that the Word of God is the sole authority, one authority.
अनि तीनवटा अहिले हो, त्यसै कारणले चाहिँ हामी तीनवटा ती व्यक्तिहरू अहिले पनि त्यहाँ झुन्डिए। त्यस कारण चाहिँ हामीले यसले चाहिँ के हामीलाई यस्तो गराउँछ भने हामीले चाहिँ परमेश्वरलाई साँचो तरिकाले उहाँलाई पछ्याउनु पर्छ भन्ने यसले चाहिँ देखाउँदछ।
One of the men that died in the Munster Rebellion, his name was Peter Simon.
एकजना पिटर साइमन भन्ने व्यक्ति जो चाहिँ यस विद्रोहमा चाहिँ मारिएका थिए,
Peter Simon had a brother, his name was Menno Simons.
अनि उनको एउटा भाइ थियो जसको नाम चाहिँ मेनो साइमन थियो।
Now, there isn't too many records that we're not 100% sure that that Peter Simon was Menno Simon's brother.
अनि त्यस्तो पुरा पिटर साइमनको भाइ चाहिँ त्यो मेनो साइमन हो भन्ने कुरा चाहिँ एकजार त्यस्तो प्रकारको कुनै स्रोत त छैन।
It's maybe 70% sure, but we're not 100% sure.
हुन 70% पक्का हुन सक्छ, 100% चाहिँ होइन।
Regardless, there was a man by the name of Menno Simons.
हो, त्यहाँ एकजना व्यक्ति चाहिँ जो छन् मेनो साइमन भन्ने व्यक्ति त्यहाँ थिए।
Menno Simons, he was influenced by what took place in Munster.
अनि हेर्नुहोस् चाहिँ त्यहाँनिर मुन्स्टरमा जुन कुरा भएको थियो त्यसबाट उनी एकदमै प्रभावित भएका थिए।
I would like to give a little background about Menno Simons.
अब मेनो साइमनको पृष्ठभूमिलाई म अलिकति तपाईँहरूको बिचमा बताउँछु।
Menno Simons, he was born in a farming family in Friesland. Is that?
अनि उनी एकजना फ्रिसल्यान्ड भन्नेमा चाहिँ यो एउटा किसान परिवारमा उनको जन्म भएको थियो
He was born in 1492.
अनि उनी चाहिँ 1492मा उनको जन्म भएको थियो मेनो Simon.
The reason I remember that is because that was the same year that Christopher Columbus went to America.
अनि त्यो समय त्यतिखेर जतिखेर उनी क्रिस्टोफर चाहिँ अमेरिकामा गएका थिए।
Menno Simons became a Catholic priest in the church
अनि मेनो साइमन चाहिँ उनी क्याथोलिक चर्चको एक पुजारी थिए।
in his early 20s.
उनी चाहिँ त्यो 20 वर्षको 22-25 वर्षको हुँदाखेरि।
And the reason we know all this is because Menno Simons kept a record, a written record.
अनि किनभने त्यहाँनिर मेनो साइमनले चाहिँ आफ्नो त्यहाँ के के कुरा भएका थिए तिनले आफ्नो चाहिँ त्यो सबै कुराहरू लेखिरहेका थिए।
And he was a writer.
उनी एक लेखक पनि थिए।
Now, Menno Simons, he's there as a Catholic priest.
अनि उनी चाहिँ एक क्याथोलिक पुजारीको रूपमा थिए त्यहाँ।
But he started to wonder and said, is this what the Catholics are teaching, is that the truth?
अनि उनी चाहिँ एउटा कुरामा चाहिँ अलिकति यहाँ अचम्म परेका थिए कि क्याथोलिकहरूले सिकाइरहेको कि हाम्रो शिक्षा चाहिँ ठिक छ त भनेर उनी यस्तो सोध्दै थिए।
For example, the doctrine of the communion becoming the body and the blood of Christ, he had his doubt how that can be the body and blood of Christ.
अनि उनलाई चाहिँ एउटा कुरा शङ्का थियो, यो साइमन, यो मेनो साइमनलाई के एउटा कुरा के शङ्का थियो भन्दाखेरि हामीले चाहिँ प्रभुभोजमा त्यो रोटी र त्यो रस लिँदाखेरि के साँच्चै येशू ख्रीष्टको शरीर र रगत बन्छ त?
And so he started questioning this.
त्यसपछि उसले आफूलाई नै प्रश्न सोध्न सुरु गर्यो।
When he questioned this, he started to read the writings of Martin Luther.
अनि त्यसपछि उनले चाहिँ यो प्रश्न आउँदै गर्दाखेरि मार्टिन लुथरले अब दुश्मनले लेखे।
At this time, Martin
अनि त्यहाँनिर चाहिँ उनको त्यो मार्टिन लुथरका कुराहरू उहाँ पढ्न थाले।
Luther was printing some tracts on communion.
अब मार्टिन लुथरले चाहिँ यही प्रभुभोजको विषयमा केही ट्र्याक्सहरू पनि छापेको थियो।
But he also started to study the New Testament.
अनि त्यसपछि अब मार्टिन लुथरको मात्रै नभएर अब नयाँ नियमको पुस्तकहरू पढ्न थाल्यो।
Menno Simons, he was a Catholic priest, but he said he was too much afraid to read the Bible. He never studied the Bible. Before, he didn't study the Bible because he was afraid to study it.
अनि हेर्नुहोस्, पहिला त उसले बाइबल त्यहाँनिर अध्ययन गरेको थिएन, किनभने उसलाई त्यहाँ डर थियो।
And it says then he started to read the Bible and he was convicted and he became an evangelical preacher.
अनि हेर्नु, त्यसपछि उसले बाइबल अध्ययन गर्न सुरु गर्यो, अब डर हटाएर। त्यसपछि उनी एउटा सुसमाचारीय व्यक्ति बने।
Now, Menno Simons, he became an evangelical preacher, but he was still part of the Catholic Church.
अब हेर्नुहोस् त, मेनो साइमन अब यहाँ प्रचारक बने, अब त्यहाँनिर सिद्धान्त पनि फरक हुन थाल्यो, तर पनि अझै पनि उनी एउटा के थियो भन्दा क्याथोलिक चर्चका पुजारी थिए।
And then he started to think about what is the right age for baptism.
अनि त्यसपछि उनी सोध्न सुरु गरे, बप्तिस्मा दिने उमेर कति होला त भनेर सोध्न थाले।
And he knew of a tailor that had been killed because he was rebaptized.
अनि त्यसपछि उनले एकजना टेलरलाई थाहा पाए जसले चाहिँ पुनः बप्तिस्मा लिएको कारण मारिएको थियो।
And so he's thinking about this baptism.
अनि त्यसपछि उनले यस बप्तिस्माको बारेमा सोध्न थाले।
And he read the writings of Luther, but he wasn't satisfied.
अनि उनले चाहिँ यो लुथरको पुस्तक पढेर अझै पनि यसमा उनी त्यति सन्तुष्टि थिएनन्।
But still, Menno Simons, he still stayed part of the Catholic Church.
अहिले पनि उनी के थिए, मेनो साइमन भन्ने, अहिले पनि उनी अब क्याथोलिकका चाहिँ एक पुजारी नै थिए।
Even different people, they said, Menno Simons, why don't you become a Anabaptist preacher?
अनि हेर्नुहोस् त, त्यहाँनिर उनले प्रचार गर्ने, तर पुजारी चाहिँ कसको, क्याथोलिकको थियो, तर तिमी किन चाहिँ हामी एनाब्याप्टिस्टमा किन जान्न, किन आउँदैनौ भनेर अरू मान्छेले भन्थे।
But Menno Simons said, no, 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 I'm part of the Catholic Church. I will stay part of the Catholic Church. अनि उनले भने, म त I don't become pastor.
I don't Catholic चर्चको चाहिँ एक पुजारी हुँ, त्यसकारण म चाहिँ अब क्याथोलिक चर्चमा बस्नुपर्छ, मेरो सिद्धान्त फरक भए पनि उनले यसो भने।
But I support, then he started to support rebaptism And the rebaptism and communion was not the blood and body of Christ.
अनि त्यसपछि उनले चाहिँ के गरे, उनले चाहिँ के सोच्न थाले भन्दाखेरि यो चाहिँ पुनः बप्तिस्मा र चाहिँ जुन प्रभुभोजको सिद्धान्त छ त्यसको विषयमा चाहिँ उनले सोच्न थाले।
Anyway, the Catholic Church, they excommunicated Menno Simons and they threw him out of the church.
अनि त्यसपछि उनले चाहिँ यस्तो कुरा प्रचार गर्न थालेपछि मेनो साइमनलाई चाहिँ क्याथोलिक चर्चले निकालिदियो।
And people said, Menno Simons, you're so good at preaching, you should become an Anabaptist pastor.
अनि त्यहाँका मान्छेहरूले भन्न थाले, मेनो साइमन तिमी त एकदमै राम्रो प्रचारक, धेरै राम्रो मान्छे हो, तिम्रो सिद्धान्त ठिक छ, तिमी चाहिँ मेनोनाइटमा चाहिँ तिमी चाहिँ एनाब्याप्टिस्टमा आएर चाहिँ तिमी चाहिँ के गर, पास्टर बन भने।
But Menno Simons said, no, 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 I won't be that.
अनि त्यसपछि उनले भने नै नै म बन्दैन भनेर उनले मेनो साइमनले भने।
Then when the Munster Rebellion happened,
जतिखेर चाहिँ मुन्स्टर त्यो विद्रोह चाहिँ सुरु भयो,
Menno Simons went to Munster.
अनि त्यतिखेर मेनो साइमन चाहिँ त्यहाँ मुन्स्टरमा चाहिँ गएको थियो सहरमा।
And he tried to reason with the leaders that they're not following the scriptures.
अनि त्यसपछि उनले चाहिँ बुझ्न थाले किन यो यहाँको चाहिँ अगुवाले चाहिँ यो बाइबलको अध्ययन चाहिँ गरेन।
And he said, don't go to Luther, don't go to these other men, but go solely to the scriptures alone.
अनि उनले भन्दैछ कि होइन त त्यहाँनिर त्यतिखेर चाहिँ लुथरतिर होइन, अरूतिर होइन, अरूको सिद्धान्तमा होइन, तर बाइबलमा जाउँ उनी भन्दै थिए।
Go. And the Bible doesn't tell us to take up arms and to kill our enemies. It doesn't say that.
अनि उनले भन्दै थिए हामीलाई चाहिँ बाइबलले होइन त्यहाँनिर हतियार उठाएर मानिसहरूलाई मार्ने बताउँदैन उनी भन्दै थिए।
Now, it's believed that the man that died in Munster, Peter Simons, was Menno Simons' brother. Simons died.
त्यहाँ मेनो साइमनको भाइ अनि त्यहाँनिर पिटर साइमनको चाहिँ मृत्यु त्यहाँ भएको थियो।
After the Munster Rebellion, Menno Simons started to publicly preach.
अनि त्यसपछि जब त्यहाँनिर यो मुन्स्टर विद्रोह चाहिँ सकियो, त्यसपछि उनले चाहिँ त्यहाँनिर मेनो साइमनले प्रचार गर्न सुरु गरे।
He preached against what happened there in Munster, and he encouraged people to follow the Word of God as the only authority.
अनि त्यसपछि त्यहाँका मान्छेहरूलाई उनले भने त्यहाँनिर भएको गल्ती के थियो, किन मान्छेहरूले त्यो परमेश्वरको वचनलाई पछ्याएका थिएनन् होइन त अगाडिको त्यो कुरालाई भनेर परमेश्वरको वचनलाई पछ्याउन सही तरिकाले जानलाई त्यहाँका मान्छेलाई उनले उत्साह दिँदै थिए।
Now, Menno Simons lived till he lived to be 69 years old, 69 years old.
अनि उन चाहिँ 69 वर्षसम्म उनी बाँचेका थिए,
But he never stopped preaching the gospel.
तर उनले सुसमाचार प्रचार गर्न कहिल्यै पनि रोकेनन्।
In fact, as the churches, they wanted to kill Menno Simons as a leader. He became a leader.
अनि उनी चाहिँ त्यहाँनिर अगुवा भएका थिए। त्यतिखेर चाहिँ मण्डली उनलाई मार्न चाहन्थे।
Later, Menno Simons' followers became known as the Mennonites.
अनि पछि आएर जो चाहिँ यहाँनिर मेनो साइमनका लाई जो पछ्याउने व्यक्ति थिए उनीहरू नै मेनोनाइट भएर चाहिँ चिनिए।
And today, the Mennonites have a very strong, they believe very strongly that the scriptures alone, all the scriptures, is the Word of God.
अनि त्यस कारणले त्यसपछि जुन मेनो साइमनबाट आएका व्यक्तिहरू जो उनलाई पछ्याउने व्यक्ति थिए तिनीहरू मेनोनाइट भए। उनीहरू एकदमै दरिला र बलियो विश्वासी भएर उनीहरूले के भन्दाखेरि परमेश्वरको वचन चाहिँ एकदम 100% नै के छ, एकदमै सत्य छ, यही मात्रै हो परमेश्वरको वचन भन्नेमा उनीहरू दृढ भरोसा गर्दछन्।
Now, there was one story that Menno Simons, he was going from town to town preaching.
एउटा यस्तो घटना छ, एकचोटि मेनो साइमन चाहिँ सहर सहर हुँदै सुसमाचार प्रचार गर्दै गइरहेका थिए।
Now, there was a warrant on his head. There was a death. If you kill Menno Simons, you get money.
200को सूचीमा अनि यस्तो दिइएको थियो कि यदि मेनो साइमनलाई समाउँछ भने हामी त्यसलाई चाहिँ यति इनाम दिन्छौँ, यति चाहिँ इनाम भनेर चाहिँ यस्तो घोषणा गरिएको थियो।
And the story is told that Menno Simons, he's riding on a carriage, horse carriage.
अनि त्यतिखेर चाहिँ मेनो साइमन चाहिँ एउटा रथमा अथवा लडियामा केसैमा चाहिँ हिँडिरहेका थिए।
And in this carriage, there's the driver and another, and Menno Simons are sitting on the top.
अनि त्यतिखेर चाहिँ त्यो रथ चलाउनेमा एउटा ड्राइभर थियो अनि अर्को एकजना पनि मेनो साइमनसँगै थियो।
Inside the carriage, there's other people sitting.
अनि त्यो रथभित्र अरू मान्छेहरू पनि बसिरहेका थिए।
And they came to a checkpoint.
अनि त्यतिखेर चाहिँ अब चेक पोइन्टमा आइपुग्यो उनीहरू।
And the soldiers, they stop the carriage and they say, hey, Ruknos.
अनि त्यसपछि त्यो रथलाई रोकेर त्यहाँको सेनाले भन्यो, ए रोक भन्यो।
And the soldiers, they tell the driver, they said, hey, has anyone seen Menno Simons?
अनि त्यहाँका त्यो सैनिकले भन्यो, के तिमीहरूमध्ये कसैले चाहिँ मेनो साइमनलाई देख्यौ भनेर सोध्यो।
Now, Menno Simons knew that to lie would be wrong. That's following the devil. To lie, to tell a lie, it'd be following the devil.
अनि हो त्यसपछि मेनो साइमनले चाहिँ के सोचे भन्दाखेरि झुट बोल्नु चाहिँ पाप हो, यो चाहिँ शैतानले ल्याउँछ भन्ने उनले त्यतिखेर सोचे।
So Menno Simons, the soldier, said, have any one of you seen Menno Simons?
अनि त्यहाँनिर सोधे, कसैले चाहिँ यहाँ मेनो साइमनलाई कसैले देखेको छ?
And so Menno Simons, he said, I am Menno Simons.
अनि त्यसपछि मेनो साइमनले भन्यो, म हो मेनो साइमन भनेको, म मेनो साइमन हो।
म Menno Simons, ho. And the soldiers, they looked at him, and he was a very old man.
अनि ऊ मेनो Simon old.
Menno Simons was old, old man.
अनि त्यतिखेर चाहिँ मेनो साइमन चाहिँ के थिए, एकदमै पुरा बुढो मान्छे थिए। हो यस्तो यो बुढो मान्छे रहेछ मेनो साइमन भन्ने उसलाई लाग्यो।
And the soldiers, they laughed at him. They said, ha ha ha, you old man. How are you, Menno Simons?
अनि यस्तो बडो मान्छे जो मोस्ट वान्टेडमा परेको छ, यस्तो बुढो मान्छे मेनो साइमन हुन्छ, त्यो त खतरनाक मान्छे पो खोजे हामीले भन्छन्।
So they said, old man, don't tell lies.
ए बुढो मान्छे झुट नबोल।
And Menno Simons, no, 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 I am Menno Simons.
अनि मेनो साइमन हो, म मेनो Simon, झुट नबोल म।
And he said, don't tell a lie. The soldier said, don't
अनि उनले भन्छ, ए झुट नबोल भन्छ, उनले भन्छ म मेनो साइमन, जाऊ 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 तिमी निस्क्यौ गइहाल भन्छ उसलाई मेनो साइमन।
get going. Go, get out of here. And the Lord protected Menno Simons that day.
अनि मेनो साइमनलाई चाहिँ परमेश्वरले त्यसरी बचाउनुहुन्छ त्यहाँ।
I want to tell you also about another man named Jacob Ammen.
अर्को व्यक्ति छ ज्याकब आमेन भन्ने व्यक्ति छ।
Jacob Ammen, he started leading another group. He's another Anabaptist pastor.
अनि ज्याकब आमन भन्ने चाहिँ एकजना अर्को एनाब्याप्टिस्ट पास्टर हुनुहुने।
He started also teaching and preaching the Anabaptist doctrine, those doctrine points that we saw earlier.
अनि यहाँनिर मैले तपाईँलाई एनाब्याप्टिस्टको सिद्धान्त अघि देखाइसकेँ, उनले पनि त्यही एनाब्याप्टिस्टहरूको चाहिँ सिद्धान्त सिकाउँदै थिए।
Now, from Jacob Ammen, he taught very strongly about simplicity.
अनि उनले चाहिँ एकदमै कडासहित होइन त हामी चाहिँ साधारण हुनुपर्छ भन्ने सिकाउँदै थिए।
And he would teach that simplicity is the symbol of humility.
अनि उनले यो कुरा सिकाएका थिए कि हामी एकदम साधारण हुन्छौँ भने यो साधारणताले हामीलाई चाहिँ नम्रताको देखाउँछ भन्ने उनी विश्वास गर्थे।
And Jacob Ammen and his followers, they avoid modern conveniences like electricity and vehicles.
अनि हेर्नुहोस्, यिनी ज्याकब हमान भन्ने व्यक्ति चाहिँ के गर्थे भन्दाखेरि जुन चाहिँ आधुनिक युगमा जस्तो गाडीहरू भए, बत्तीहरू भए, यस्ता कुराबाट हामी अलग बस्नुपर्छ भन्ने उनको सिद्धान्त थियो।
Jacob Ammen was also reading in the Bible in Romans.
अनि उनले रोमी राम्रोसँग पढेका थिए।
We can look at Romans chapter 12, verse 2.
त रोमी 12:2 हामी हेर्नेछौँ।
Someone can read that verse.
कारण यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित परमेश्वरको असल, ग्रहणयोग्य र।
It says, do not be conformed to the world.
उनले भन्दछन् यो संसारको ढाँचामा नचल।
And so the Jacob Ammen, he would preach that non-conformity.
अनि उनले चाहिँ यो संसारको ढाँचामा चल्नु हुन्न भन्ने कुरा चाहिँ यो कुरामा विश्वास गर्थे।
You can see right here. He also taught non-resistance, do not fight.
हामीले चाहिँ प्रतिरोध गर्नु हुँदैन अथवा हामी चाहिँ लड्नु हुँदैन भन्ने उनको अर्को सिद्धान्त थियो।
Community and fellowship and brotherhood.
अनि उनले चाहिँ एक समुदाय हुनुपर्छ, त्यो समुदायमा चाहिँ दाजुभाइ भातृत्व प्रेम हुनुपर्छ भन्ने उनको विश्वास थियो।
He taught very strong families.
उनले चाहिँ एकदमै परिवारको विषयमा चाहिँ एकदमै कडा शिक्षा थियो उनको।
Baptism by choice.
अनि बप्तिस्मा चाहिँ आफ्नो इच्छामा हुनुपर्छ भन्ने उनको विश्वास थियो।
You choose to be baptized, not that someone forces you.
अनि बप्तिस्मा चाहिँ बप्तिस्मा लिने मान्छेले इच्छाले गर्नुपर्छ, कसैले धकल्नु हुँदैन बप्तिस्माको लागि उनको विश्वास थियो।
Jacob Ammen believed that death was a chance now for us to become one with God.
अनि उनले चाहिँ उनको यो थियो भन्दाखेरि यो चाहिँ मृत्यु भनेको चाहिँ यो चाहिँ हुने हो, यो चाहिँ यसले चाहिँ परमेश्वरसँग मानिसलाई एकतामा ल्याउँछ भन्ने उनको विश्वास थियो।
Now, Jacob Ammen, his followers became known as the Amish.
जसले चाहिँ यो सिद्धान्तलाई पछ्यायो ती मानिसहरू चाहिँ अमिस बने त ज्याकब अमनबाट चाहिँ अमिसहरू चाहिँ अर्को सम्प्रदाय सुरु भएको थियो।
And today there's lots of Amish communities who are still following the right here, Romans chapter 12, verse 2, not to be conformed to this world.
अहिले पनि जो अमिस व्यक्तिहरू छन् उनीहरूले चाहिँ संसारको ढाँचामा नचल भन्ने जुन वचन छ अहिले पनि तिनीहरूले एकदमै कडासँग त्यो नियम पछ्याउँछन्।
Still today, many would drive horse and buggy and not drive car.
अहिले पनि ती मान्छेहरू अहिले बनाएका नयाँ कारहरूमा चढ्दैनन्, अहिले पनि उनीहरू पुराना त्यो रथहरूमै चढ्छन्।
Many of them, they don't use electricity.
अहिले पनि ती मान्छेहरू यो बत्ती प्रयोग गर्दैनन्,
But many of them are very strong in their faith and are even willing to die for their Lord and Jesus.
तर पनि अहिले पनि उनीहरू विश्वासमा यति बलियाका छन् कि परमेश्वर येशू ख्रीष्टको निम्ति मर्नलाई पनि तयार हुन्छन्।
Amen.
Amen.
Amen. So that's where the Amish come from.
यसरी नै अमिसहरू पनि आएका थिए।
I want us also to look at John Knox.
अब अर्को छ जोन नक्स भन्ने व्यक्ति।
John Knox was from 1514 to 1572.
यिनी चाहिँ 1514मा जन्मेका हुनु भने 1572मा चाहिँ उनको मृत्यु भएको थियो।
Now, John Knox became a leader of Scotland's reform, and he became the founder of Presbyterianism.
अनि जोन नक्स भन्ने व्यक्ति चाहिँ स्कटल्यान्ड सुधारकका नेतृत्वकर्ता र प्रेसबेटेरियन सम्प्रदायका संस्थापक हुन्।
How many of you heard of Presbyterian?
Presbyterian भन्ने चाहिँ कतिले सुन्नु भएको छ?
How many of you have seen Koreans here in Nepal?
नेपालमा कतिजनाले कोरियनलाई देख्नु भएको छ?
Most of the Koreans are Presbyterians.
धेरै जस्तो कोरियनहरू प्रेसबेटेरियन छन्।
And that's because Korea was evangelized by the Presbyterians.
अनि त्यसै कारणले गर्दाखेरि यहाँनिर कोरियामा चाहिँ प्रेसबेटेरियनहरूद्वारा थुप्रै सुसमाचार प्रचार भएको थियो।
John Knox became known as the founder of Presbyterianism.
अनि जोन नक्सलाई चाहिँ यो प्रेसबेटेरियनको संस्थापक भनेर चिनिन्छ।
John Knox's famous quote is, "A man with God is always in the majority."
अनि उनको एउटा भनाइ छ, परमेश्वरसँग भएको मानिस सधैँ बहुमतमा हुन्छ अरे।
He was influenced by Calvin, John Calvin.
अनि वास्तवमा भन्यो भने उनी जोन क्याल्भिनबाट उनी प्रभावित मान्छे हुन् अथवा प्रेरित मान्छे हुन्।
And John Knox was in Scotland, but his teaching was a practical form of Calvinism.
अनि उनी स्कटल्यान्डमा भए पनि उनको चाहिँ जुन शिक्षा छ, अभ्यास छ, त्यो चाहिँ क्याल्भिनिजम होइन, त्यस क्याल्भिनवादबाट चाहिँ उनी चाहिँ एकदमै प्रेरित छन्। प्रेसबेटेरियन जुन छन्,
In Presbyterianism, there is no distinction between elders and bishops.
प्रेसबेटेरियनमा के छ भन्दाखेरि एल्डर र बिशपमा चाहिँ कुनै भिन्नता छैन, एउटै हुन् भन्ने चाहिँ त्यहाँ फरक छैन भन्ने उनीहरूको विश्वास छ।
For example, in Titus chapter 1,
तीतस 1 अध्यायमा हेऱ्यौँ भने
Titus chapter 1, verses 5 to 7.
5देखि 7मा हेर्नुभयो भने, तीतस 1:5देखि 7मा र कसैले पढ्नुहोस्।
Someone can read.
यसै कारण मैले तिमीहरूलाई क्रेटामा छोडेँ कि मैले तिमीलाई अघाम ठहराए बमोजिम तिमीले त्यहाँ अपुरा कुराहरू पुरा गर्नु र हरेक सहरमा एल्डरहरू नियुक्त गर्नु। एल्डर।
And so the Presbyterians said the bishop is not here, but the word elders are here.
अनि यहाँनिर प्रेसबेटेरियनले के भन्दछन् भन्दाखेरि बिशप यो एल्डर होइन, यो चाहिँ बिशप शब्द यहाँ छ भनी बताउँछन्।
And so they use some other verses and chapters in the Bible. But in the Presbyterian congregations, the center of leadership is the plurality of elders, more than one elder.
त्यसै कारणले प्रेसबेटेरियनहरूको चाहिँ के हुन्छ भने मुख्यमा त्यहाँनिर एल्डरहरूको झुन्ड समूह हुन्छ अरे।
They don't use bishop, they use elders, plural.
अनि उनीहरूले चाहिँ के भन्छ भन्दाखेरि भने यो बिशप भन्दा पनि उनीहरूले एल्डरको शब्द प्रयोग गर्छन् सबभन्दा उच्च व्यक्तिलाई मण्डलीको।
And so with John Knox, we have now the beginning of Presbyterianism.
अनि त्यहाँनिर चाहिँ अब जोन नक्स जो हुनुहुन्छ जसले चाहिँ प्रेसबेटेरियनको चाहिँ सुरुवात गरेका थिए।
John Knox was a leader of Scotland.
अनि यो चाहिँ हेर्नुहोस्, जोन नक्स चाहिँ स्कटल्यान्डका चाहिँ एक सुधारवादक एक अगुवा थिए।
Now, John Knox and Mary, the Queen of Scotland, they had many confrontations. John Knox, he disagreed with Mary, the Queen of Scots.
स्कटको Rani merry रानी र यहाँ जोन नक्सको बिचमा चाहिँ यहाँनिर अलिकति समस्या थियो।
And there was many conflicts, and now when you read church history, they'll talk about John Knox together with this queen. They would debate each other publicly.
अनि त्यहाँनिर इतिहासमा हेऱ्यो भने जोन नक्स र अनि त्यो क्विन, त्यो रानीको बिचमा चाहिँ निकै वाद विवाद भएको हेर्न सकिन्छ।
John Knox, he was a very strong man, bold man, a very bold man.
अनि जोन नक्स भन्ने व्यक्ति एकदमै साहसिक व्यक्ति थिए।
But he ended up escaping from Scotland and going to Europe.
अनि त्यसपछि उनी स्कटल्यान्डबाट चाहिँ उनी युरोपतिर छिर्छन्।
It was there that he studied abroad, and he studied under the reformer John Calvin.
अनि त्यसपछि उनले जोन क्याल्भिनको जुन चाहिँ सुधारवादीको थियो त्यसलाई चाहिँ एकदमै एकदमै उनले चाहिँ त्यहाँनिर अध्ययन गर्छन्।
And eventually he went back to Scotland and he started the Presbyterian Church.
अनि त्यसपछि उनी फेरि त्यहाँ पढेर अध्ययन गरिसकेपछि स्कटल्यान्डमा गएर प्रेसबिटेरियन एउटा नयाँ सिद्धान्तको साथ फेरि उनले सेवकाई सुरुवात गर्छन्।
And that's why Presbyterianism also is, there's the roots of John Calvinism.
अनि त्यहाँनिर हो, त्यसकारण प्रेसबिटेरियन जुन सिद्धान्त छ त्यो पनि जोन क्याल्भिनकोबाट चाहिँ प्रभावित र त्यहाँबाट निस्किन्छ। जोन क्याल्भिनको चाहिँ तिनीहरूको जर हो।
Now, up until this point, we have many different denominations that are starting.
अब हेर्नुहोस् त, यहाँसम्म आउँदाखेरि थुप्रै सिद्धान्त सम्प्रदायहरू जन्मिसकेका थिए।
But I think today we can put all the denominations, we can say there are three different types of churches.
अनि हेर्नुहोस्, अब तिनी सबैलाई अब एकै ठाउँ राख्दा अब तीन प्रकारका मात्रै देखिन्छन् आजको दिनमा।
The first one is the Episcopal Church or the Hierarchical Church.
तीनवटा छन्, एउटा एपिस्कोपल भन्ने छ, अनि यहाँनिर त्यहाँ चाहिँ यो एकदम ठुलो बिशप एकदम ठुलो हुने त्यस्तो चर्चहरू एउटा त्यो चर्च छ एउटा।
Bishop's Church. Hierarchical. That's where you have with Catholics, you have Pope, Archbishop, Bishop, da, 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 on down, leadership.
अनि चाहिँ त्यो चर्चमा के हुन्छ भन्दाखेरि पहिला बिशप हुन्छ, त्यसपछि अर्को, त्यसपछि अर्को, अर्को, अर्को गर्दै यो चाहिँ यस्तैखेरि एउटा यस्तो प्रकारको चर्च छ यो संसार।
This is a hierarchical church.
यसलाई चाहिँ हायरार्की चर्च भनिन्छ नि।
Catholics, Orthodox, Anglicans, Episcopalian, they are all part of the hierarchy.
अनि यो चर्चभित्र क्याथोलिक, त्यसपछि आएर अर्थोडक्स चर्च, एङ्ग्लिकन चर्च, अनि तीनवटा, यी मुख्य तीनवटा चर्च छन्, यो भित्र चाहिँ पर्छन्।
But they have leadership, bishop, pastor, deacon. It's
अनि यो चर्चमा के हुन्छन्, बिशप सबभन्दा माथि हुन्छ, त्यसपछि पास्टर हुन्छन्, फादर हुन्छन्, अरू अरू हुन्छन्। त्यसलाई चाहिँ
another church group that was there was also the Presbyterian.
अर्को ग्रुप छ प्रेसबिटेरियन भन्ने ग्रुप छ।
Presbyterian believed that the authority was elders, a group of elders, or
अनि उनीहरूलाई के भन्छ भन्दाखेरि एल्डरहरूको समूह नै त्यहाँको मुख्य आधिकारिक व्यक्तिहरू हुन् भन्ने चाहिँ उनको विश्वास छ यसमा।
presbyter, that word means elders.
अनि प्रेसबिटरको अर्थ चाहिँ एल्डर भन्ने हुन्छ।
So Presbyterian means the elders' church. अनि यो प्रेसबिटेरियन चर्च भनेको एल्डरहरूको चर्च भन्ने हो। And the authority is ruled by the group of elders.
अनि चाहिँ यिनीहरूको जुन छ यसलाई चाहिँ पुरै एउटा एल्डरहरूको पुरै नियन्त्रण गरेको हुन्छ।
And nowadays, the Presbyterians would be the Presbyterians and the Reformed Church.
Presbyterian र त्यहाँनिर सुधारवादका मण्डलीहरू के त भन्दाखेरि त्यहाँनिर एल्डरहरूले चाहिँ चलाउँछन्।
Then we have a third group of churches, which is called the Congregational Church.
अर्को एउटा छ अब कङ्ग्रेगेसनल चर्च भन्ने।
This is where the members of the congregation is the authority.
अब यहाँनिर के हुन्छ भन्दाखेरि यस मण्डलीमा चाहिँ विश्वासीहरूले नै त्यसलाई चलाउँछन्।
Now, most congregational churches usually have single pastor.
अनि यस्तो चर्चमा चाहिँ कङ्ग्रेगेसनल चर्चमा एकजना मात्रै पास्टर हुन्छ।
But if the congregation, they get angry with pastor, they can kick him out.
अनि त्यसपछि यदि त्यहाँनिर पास्टरहरू र उसको विश्वासी कुरै मिलेन भने पास्टरलाई बाहिर निकालिदिन्छन्।
Now, some congregational churches, they won't say pastor, but they'll say elder.
अनि कति चाहिँ यस्तो प्रकारको कङ्ग्रेगेसनल चर्चमा चाहिँ पास्टर नभनेर एल्डर पनि भन्ने चलन हुन्छ।
A congregational church would be like, a lot of Baptist churches are congregational churches.
अहिलेका पनि थुप्रै यो ब्याप्टिस्ट चर्चहरू पनि कङ्ग्रेगेसनल चर्च हुन्छन्।
In a congregational church, most congregational churches will have business meetings and they'll have elections. They'll vote, do voting in church.
अनि यस्ता चर्चहरू यिनीहरू चाहिँ के हुन्छन्, भोटमा चुनावमा चाहिँ सहभागी हुन्छन्।
The question, what is your church?
प्रश्न, तपाईँको मण्डली कुन मध्येमा पर्यो? हायरार्की पर्यो, एल्डरहरूको पर्यो कि कङ्ग्रेगेसनल पर्यो?
Or Presbyterian? Question, which church should you be?
तपाईँ कुन मण्डलीमा हुनुपर्छ?
Ooh, Presbyterian. We have these three different churches, and you could say, wow, which one do I need to be? Which one is the best one?
ल भन्नुहोस् त, बेस्ट कुन होला?
The best one, I'll answer that question. The best one is the one that has the Bible as the sole authority, the absolute truth. And I believe the Bible could support all three of these.
म विश्वास गर्छु बाइबलले चाहिँ यी तिनवटालाई चाहिँ सपोर्ट गर्दछ, तर बाइबलले चाहिँ बताएको जुन मण्डली छ त्यो चाहिँ हुनुपर्छ।
And I believe we're going to see some Catholics in heaven. I believe maybe we'll see some Presbyterians. I believe in each one of these churches there are people that could be reading the Word of God for themselves and are believing on the Lord Jesus Christ, and the Bible says they will be saved.
एक दिन म विश्वास गर्दछु क्याथोलिकबाट पनि, प्रेसबिटेरियनबाट पनि, कङ्ग्रेगेसनलबाट पनि जतिले व्यक्तिगत रूपमा विश्वास गर्दछन्, उहाँलाई पश्चाताप गर्दछन्, सही तरिकाले बाइबल पछ्याउँछन्, ती सबैबाट पनि परमेश्वर कहाँ सबै ती त्यहाँबाट पनि व्यक्तिहरू त्यहाँ स्वर्गमा जानेछन्। आमेन, Amen.
Amen. Amen. Now I want to tell you, as we're seeing churches and denominations being formed, we see two distinct characteristics.
अब मण्डली जब यहाँनिर सम्प्रदाय छुट्यो, अब यहाँनिर दुईवटा फरक कुराहरू त्यहाँनिर हुन्छन्।
We're seeing high churches and low churches being formed.
अब यहाँ दुईवटा चर्च हुन्छन् है त। अब यसमा पनि एउटा पुजारी आधिपत्य, एउटा विश्वासी आधिपत्य भएको चर्च हुन्छ।
I have a photo here to show you, but the power has gone. But a high church is one where you walk in the door high.
एउटा पुजारी आधिपत्य भएको जुन चर्च हुन्छ, जसलाई इङ्ग्लिसमा हाई चर्च भन्छन्, त्यहाँनिर तपाईँ ढोकाबाट हेर्नुभयो भने त्यहाँनिर एउटा पुलपिट हुन्छ, त्यहाँ ठुलो अग्लो पुलपिट बनाइएको हुन्छ अरे India.
I was there in Indonesia, and they had the pulpit in the front, and you had to go up these stairs to get to the pulpit.
अनि हेर्नुहोस्, त्यो यति अग्लो बनाइएको रहेछ यो पुलपिट, त्यो पुलपिटमा जानलाई पनि त्यो सिँढी चढ्नु पर्ने रहेछ।
And so I'm standing way above everyone.
अनि म चाहिँ यस्तो देखेँ, म त धेरै माथि छु सब,
I have to look down at the people.
मैले चाहिँ मान्छेलाई त यसरी हेर्नु पर्थ्यो, ओहो सानो हल हल यसरी हेर्नु पर्थ्यो, यति अग्लो पुलपिट बनाइएको थियो।
Hello, hello. But that's a high church where the pulpit is high above the congregation.
अनि हेर्नुहोस्, यसलाई चाहिँ एकदम हाई चर्च भनिन्छ अरे।
Then we have a low church.
अब एउटा हुन्छ लो चर्च भन्ने हुन्छ, तल बस्ने अरे।
And a low church is one where the pulpit is low or on the same level as the congregation.
अनि यो चाहिँ विश्वासीहरूको के हुन्छ भन्दाखेरि अर्को हुन्छ त्यो लो चर्च भन्ने हुन्छ होइन, त्यो विश्वासी आधिपत्य भयो। यसमा चाहिँ विश्वासीहरूको बराबरमा चाहिँ यो अगाडिको अथवा केही पुलपिट भए पनि अथवा यो टेबल भयो भने यसरी चाहिँ राखिन्छ।
Now, you're going to, in the PowerPoint, I have a photo. It's a Mennonite church. They don't even use pulpit, this one.
अब हेर्नुहोस् त, त्यो विश्वासीहरूको बिचमा अब यस्तो हुन्छ भनेर होइन त, ठुलो र अग्लो सानो छुट्टिन्छ भनेर मेनोनाइट चर्चले यो पुलपिट पनि राख्दैनन् रे।
They said a pulpit, it makes the pastor look like he's all-powerful, and he's not.
अनि तर यसले चाहिँ अनि उनीहरूले के सोच्दछन् भन्दाखेरि पुलपिटलाई अगाडि माथि राखियो भने, पुलपिट राखियो भने ऊ चाहिँ एकदम शक्तिशाली अगाडिको व्यक्ति हो भन्ने हुन्छ अरे।
God is all-powerful. And so they
त्यसकारण उनीहरूको बुझाइ के छ भन्दाखेरि परमेश्वर हो सबभन्दा ठुलो, पास्टर होइन, त्यसकारण राख्नु हुँदैन भन्छन् रे।
don't use a pulpit, they use a table.
अनि उनीहरूले त्यो हटाएर त्यसपछि टेबल चाहिँ प्रयोग गर्दछन्।
And so the pastor would lay his Bible on the table and speak from a table.
अनि त्यसकारण उहाँहरूले मेनोनाइटहरूले चाहिँ यो तल टेबलमा राखेर चाहिँ बोल्दछन्।
Excuse me. And so that you can see a difference between a high church or a low church.
तपाईँले चाहिँ यो हाई चर्च र लो चर्च होइन त, तपाईँले चाहिँ दुइटैमा फरक देख्न सक्नुहुन्छ।
And we could debate what is best. Is a high church better or is a low church better?
ल भन्नुहोस् त, हाई चर्च राम्रो कि लो चर्च राम्रो? लो चर्च।
And we could, oh, we're all in agreement. Wow, praise the Lord.
हामीहरू एउटै कुरामा सहमति भएका छौँ, तपाईँलाई ताली बजाउँ है त।
Oh, good, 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 good. But I think it's important to remember, it doesn't matter if your church is high church or low church. What's important is where the Word of God is. Is it the sole absolute authority? We can argue high church, low church, Presbyterian, Methodist, Baptist, all the different denominations. But the most important thing is sole authority of the Word of God.
हामी भन्न सक्छौँ लो चर्च राम्रो, प्रेसबिटेरियन राम्रो, अनि हाई चर्च राम्रो, त्यो चर्च राम्रो, ऊ सम्प्रदाय राम्रो, तर त्यो होइन, तर परमेश्वरको वचनले के भन्दछ होइन, त्यो नै मुख्य कुरा हो।
And there's one thing, if there's one, you can forget everything else about church history, but I want you to remember this one point.
होला तपाईँले चाहिँ अब यहाँनिर पढ्नुभएको मण्डली इतिहासै बिर्सनुहोस्, त्यहाँनिर त्यो कुरा मलाई भने, तर एउटा कुरा चाहिँ नबिर्सनु होला।
And as all throughout church history,
अनि इतिहासभरि जति भयो सबैमा।
We see churches come, churches go.
हो, हामी मण्डली आउँछन् जान्छन्।
We see this pastor come, this pastor go.
हो, एउटा पास्टर आउँछ, अर्को पास्टर जान्छ।
But the Word of God is still the same.
तर परमेश्वरको वचन पहिले पनि अहिले पनि सधैँभरि समान एक नै रहिराख्नेछ।
It's the absolute truth.
यो चाहिँ एकदम पूर्ण सत्य हो।
And I want to encourage you to build your churches on the Word of God, the absolute truth of the Word of God.
अनि त्यसै कारणले अरूका सम्प्रदाय अरूको आधारमा मण्डली होइन, परमेश्वरको वचनको आधारमा चाहिँ मण्डली बनाउनु होला।
Jai Masih, Jai Masih, Jai Masih.
जय मसीह।